ठिक छ, धान त निकै हुन्छ कि के हो?
हजुर, धेरै नै हुन्छ।
धेरै नै हुन्छ। हा ल ठिक छ। फर्सीको झ्यालहरू, कोदोहरू अस्तिको वर्षाले अलिकति, यी तिहारको लागि फुल, भाइटिकाको लागि फुल, लक्ष्मी पूजा गर्नको लागि फुल, नेपाली संस्कार अनुसार तिहारमा विशेष गरी फुलको फेस्टिभल, फ्लावर फेस्टिभल भनिन्छ। खोर्सानी, अकबरे खोर्सानी, अकबरे खोर्सानी यसरी फलेको छ यहाँ प्रशस्त मात्रामा। इस्कुसहरू हो यो। यी झारी छ अब यहाँ घाँसहरू। यी अकबरे खोर्सानी लटरम्म फलेको छ। आरटिएस एग्रो टुरिज्मको यो खेतीपाती अब अहिले भर्खरै बर्खा अलिकति सिद्धिएको अवस्था, धानहरू पाक्दैछ र अलिकति काट्न पनि सुरु भएको छ। यो कुखुराको खोरहरू हो, बङ्गुरहरू पनि छन्। यो मकै भएको एरियामा चाहिँ तोरी छरेको छ। बँदेल यहाँ होला के गरेछ ओ बँदेल, माउ बङ्गुर, माउ बङ्गुर यहाँ यस्तो छ। भर्खरै छरेको तोरी उम्रेर यस्तो छ। परसम्म यहाँ चाहिँ मकै थियो, यस्तै छ है। हजुर, सबै खालको खेतीहरू सम्भव भएसम्म धान पनि रोपेको अब यस्तै छ। अब कोही पाक्दैछ, कोही अलि बाँकी छ। यहाँ अलिकति मुसाले खायो भनेर धान काटेर झार्ने काम हुँदैछ। अब यो परम्परागत तरिकाले छिटाहरू पनि धान काट्ने काम हुँदैछ है हजुर। ल धान झार्ने काम हुँदैछ, अझै काट्ने काम पनि है यहाँ। बेजिन ठिक छ, धान त निकै हुन्छ कि के हो?
हजुर, धेरै नै हुन्छ।
धेरै नै हुन्छ। हा ल ठिक छ।
3 मुरी जति हुन्छ भनिदेऊ न लेकिन राई।
ल खै अरे गरेपछि नै थाहा होला, तर जे होस् पोहोरको भन्दा निकै छ, अझै काट्नु पनि बाँकी छ। ल धान झारिसकियो। यो कच्चेलाई हाम्रो चाहिँ के अरे हिमालतिर फर्काएर धानको चुलीमा गाड्ने चलन छ। त्यो भनेको चाहिँ धानको ऊ चाहिँ रास चाहिँ हिमाल जति अग्लो होस् भनेर हिमाल जति नै अग्लो नभए पनि निकै अग्लै छ यसपालिको। तर यो भनेको यति धान भनेको चाहिँ ठ्याक्कै ल यति एरियाको धान हो है। यति एरियाको धान चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यति छ। यसलाई मुरीमा हिसाब गर्ने हो भने चाहिँ हाम्रो अन्दाज चाहिँ 3 मुरी जति अन्दाज गरियो। अब तर यसलाई लगभग त्यति चाहिँ छ भन्ने खालको यहाँ एकजना बुढापाकाले पनि भन्नुभएको छ।